सत्ता सहकार्यको प्रस्ताव लिएर कोटेश्वर पुगेका प्रधानमन्त्री प्रचण्डलाई माधव कुमार नेपालले सुरुमै झपारे। एमाले फुटाएको कुरा सम्झिएपछि खैला भैला। अन्तत एकीकृत समाजवादी पनि सरकारमा आउन लचिलो। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेले किन माग्दैछन् गृह मन्त्रालय? गृह मन्त्रालय छाड्दैनौँ, आलोचना स्वीकार्दै जनता सामु गरिएका बाचा पूरा गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। ओलीलाई भेट्न बालकोट पुगे नारायण काजी श्रेष्ठ, गृहमन्त्रीमा निरन्तरता दिन आग्रह।
महन्त
ठाकुरको लोसपा पनि सरकारमा जाँदै उपेन्द्र यादव आफै सरकारमा जाने तयारीमा, अरू दुई मन्त्रीमा कसको छ चर्चा, यसबारेमा सम्पूर्ण जानकारी। नेपाली राजनीतिमा अस्थिरताको प्रचण्ड मानक, सत्ता र शक्तिका लागि जता पनि ठिक्क। कर्णाली प्रदेशका काङ्ग्रेसका मन्त्रीले दिए राजीनामा, कर्णालीमा समर्थन काङ्ग्रेसद्वारा फिर्ता। अब कसको बन्दैछ त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पाकिस्तानका नवनियुक्त प्रधानमन्त्री शरीफलाई बधाई। कर्णाली सरकारमा फेरियो परिवर्तन। उपप्रधान गृह भौतिक पर्यटन र सहकारी विकास मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान के पाउलान् त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। केन्द्रीय गठबन्धनको उलटफेरले बागमतीमा सकस, काङ्ग्रेसले सरकार बनाउने सम्भावना कम। नयाँ गठबन्धन बनाउन भित्रभित्रै 5 महिना यता गृह कार्यमा जुटेका थिए प्रचण्ड र केपी शर्मा ओली। प्रधानमन्त्रीले काँध फेरेपछि कोशीमा बढेको अन्यलले अब के होला? कतार पुलिसमा जागिर लगाइदिने भन्दै 5,60,000 ठग्ने एकजना पक्राउ। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने, के देला त काङ्ग्रेसले विश्वासको मत? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। मोरङ किशोरी हत्या प्रकरण कुकुर प्रयोग गरी अनुसन्धान, 14 वर्षीय बालिकाको हत्या। सहकारी ठगीमा मुछिएको रासोपाले किन माग्यो गृह मन्त्रालय? यस्तो छ भित्री रणनीति। प्रचण्डसँग झोक्किए माधव नेपाल आफू खुसी सबै निर्णय गर्ने गर्नु आफै, अनि गणत असहज भएपछि हाम्रो साथ चाहियो तपाईँलाई, लाज छैन? एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे माधव कुमार नेपाललाई फोन। केपी ओलीले बालुवाटारबाटै सिधै माधव नेपाललाई भने, मेरो पनि प्रचण्डको कुरामा सहमत छ, हामी अब सब एकै हुनुपर्छ, काङ्ग्रेसलाई गठबन्धनमा आउन दिनुहुन्न। चार दलीय सत्ता गठबन्धनलाई समर्थन गर्दै वामदेव गौतमले भने, नेकपा विभाजन महाभूल थियो, अहिले सबैको बुद्धि पलायो, एकै ठाउँ हुन पुगे, यसमा खुसी लाग्यो। प्रचण्ड वा ओलीलाई पालो लगाएर छुट दिने अवस्था नभएको वर्तमान पुनको भनाई। र सरकारमा सहभागी हुने दलको टुङ्गो लगाएर मात्रै मन्त्रालय बाँडफाँड गर्ने चार दलीयको घोषणा। मन्त्रीमण्डल र कार्यविभाजन टुङ्गाउन कार्यदलको बैठक साँझ बस्दै शेखर कोइरालाले भने, काङ्ग्रेसलाई निकै ठुलो झड्का लाग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। लामो समयपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच फोन संवाद भएको छ। हिजो सोमबार साँझ बालुवाटारबाट ओलीले नेपाललाई फोन गरेका हुन्। ओली र नेपालको फोन संवाद हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी र एमालेका नेताहरू पनि सँगै थिए। काङ्ग्रेससँग सत्ता गठबन्धन तोडेर एमालेसँग मिलेर सरकार बनाएका प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई पनि सरकारमा समेटेर लैजानुपर्ने प्रस्ताव गरेका थिए। लामो छलफलपछि समाजवादीलाई सरकारमा समेट्ने प्रचण्डको प्रस्तावमा सहमति जनाएका ओलीले नेता नेपाललाई आश्वस्त पार्न फोन गरेका हुन्। ओली र नेपालको फोन संवाद हुँदा सँगै रहेका एक नेताका अनुसार सुरुमा ओलीले नेपालको स्वास्थ्य लाभको कामना गरेका थिए। आफू आउन नभ्याएकाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ आउन लागेको उनले ओलीले नेपाललाई जानकारी दिएका थिए। आफ्नो कुरा प्रधानमन्त्री प्रचण्डलाई भनेर पठाएको ओलीले नेपाललाई भनेको ती नेताले बताए। ओलीले प्रधानमन्त्री प्रचण्डले गर्ने कुरामा आफ्नो पनि सहमति रहेको नेपाललाई भनेका थिए भने नेपालले पनि हुन्छ, ठिक छ, छलफल गरौँ न त भनेर जवाब दिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको राजनीतिमा सत्ताको उलटफेर कति बेला कसरी आउँछ कसैलाई हेक्का हुँदैन। आफ्ना स्वार्थ प्रेरित क्रियाकलापले मेल नखाँदा दलहरू कति बेला मिल्छन् त कति बेला कुन निहुमा टाढिन्छन् पत्तो नै पाउन मुस्किल छ। यही पेरीफेरीमा सोमबार एक अप्रत्याशित घटनाले नेपाली राजनीति निकै तरङ्गित बन्न पुग्यो। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्ता सहयात्री अदल बदलले मुलुकको राष्ट्रिय राजनीतिको स्थिरतामाथि नै प्रश्न उठेको छ।
हालको निर्वाचन प्रणालीले नै कसैको स्पष्ट बहुमत नआउने अवस्था छ। यसर्थ पनि सानो दलको हैसियतमा पुगे पनि माओवादीले सत्ता सहयात्री परिवर्तन गर्दै सरकारको आयु लम्ब्याउने अवसर प्राप्त गरिरहेको छ। यही अवसरको उपयोग गरेर हिजो सोमबार प्रधानमन्त्री प्रचण्डले सरकारको सहयात्री काङ्ग्रेसलाई पाखा लगाएर एमालेसँगको यात्रामा अगाडि बढेका छन्। यद्यपि उनको यो सहयात्राको अवधिबारे भने कसैले यकिन गर्न सक्ने अवस्था छैन, किनभने विगतका दृष्टान्तले उनी सत्ताका लागि जता पनि ढल्किने अस्थिर यात्रीको मानक बनाइसकेका छन्। यससँगै सत्ता गठबन्धनमा काङ्ग्रेसलाई दिने भनिएको राष्ट्रिय सभाको अध्यक्ष आफूले पाउनुपर्ने दावी गरेको माओवादी त्यही न्युमै सत्ता गठबन्धनबाट टाढिएको छ। नेपालको राजनीतिमा पहिलो दल हुँदै तेस्रोमा सीमित भएको माओवादीले आफ्नो शक्ति क्षीण हुँदै गए पनि अनेकौं दाउपेचले सत्तारोहण गर्ने अवसर प्राप्त गर्दै आइरहेको छ। तर अरूमा आश्रित भएर गरिएको सत्तारोहणले लाभभन्दा पनि हानि बढी भइरहेको विगतदेखिका चुनावी परिणामले दर्शाइरहेको छ। तत्कालीन 2074 को आम निर्वाचन पनि माओवादीले काङ्ग्रेससँग सत्ता यात्रा गर्दै एमालेसँग वाम गठबन्धनमा जाने निर्णय गरेको थियो। 72 सालको संविधान निर्माणपछि आफ्नै पहलमा बनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार ढालेर प्रचण्ड काङ्ग्रेससँग लहसिन पुगे। काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका प्रचण्डले आलोपालोको सहमति अनुसार समयमै काङ्ग्रेस सभापति देउवालाई सत्ता सुम्पिएका थिए। त्यतिबेला देउवालाई सरकार सुम्पिएर सोही सरकारमा सामेल रहेको माओवादीले आम निर्वाचन नजिकै गर्दा एमालेसँग सहकार्यको चाँजो पाँजो मिलाएर वाम गठबन्धन सहित चुनावमा होमिएको थियो। करिब दुई तिहाईको चुनावी परिणामपछि एमालेसँग पार्टी एकता नै गरी नेकपा बनाएका प्रचण्डले नवगठित पार्टी भित्रको तीव्र अन्तर्द्वन्द्व माधव नेपाल र झलनाथ खनाल सहित अलग समूहको नेतृत्व गर्दै अर्का अध्यक्ष ओली विरोधी सङ्घर्ष चलाएका थिए। पार्टी एकता भएको करिब 2 वर्षभित्र तीव्र अन्तर सङ्घर्षले नवगठित नेकपाको यात्रा लामो समय जान सकेन। यही क्रममा अध्यक्ष द्वय मध्येका एक ओलीको संसद विघटनले पार्टी विभाजनको सङ्घारमा पुगेको थियो। अन्तत पार्टीभित्रको तीव्र अन्तर्द्वन्द्व र ओलीको दुई पटकको संसद विघटन हुँदै सर्वोच्चको आदेशले दुई पार्टी बिउताएपछि आफ्नै पूर्व दल एमाले र माओवादी पुनर्गठित भएका थिए भने प्रचण्ड एउटा अस्थिर पात्रको रूपमा स्थापित भइसकेका छन्। आफ्नो सत्ताको लागि जस्तो सुदै कदम पनि चाल्न चाहन्छन्। हुन त एउटा हिजो भएको सार्वजनिक कार्यक्रममा प्रचण्ड आफूले आफू नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहसहित 4 मन्त्रालय पाउनुपर्ने अडान गरेको छ। रासोपाले सरकारमा उपप्रधान र गृहसहित अरू 3 मन्त्रालय माग गरेको छ। रासोपा सभापति एवं संसदीय दलका नेता रवि लामिछानेलाई सरकारमा पठाउन गृह मन्त्रालयलाई बटलाइन बनाइएको स्रोतले जानकारी दिएको हो। गृह अरू कसैको दाबी भए पनि रासोपाले नछाड्ने बताएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको बताइएको छ। रासोपाका तर्फबाट उपाध्यक्ष स्वर्णिम वाग्ले गठबन्धनभित्र भागबण्डा टुङ्गो लगाउन छलफलमा जुटेका छन्। मन्त्रालय भागबण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज बसिरहेको छ। बैठकमा रासोपाबाट पार्टी उपसभापति स्वर्णिम वाग्ले नै सहभागी छन्। सोमबार नयाँ गठबन्धन सहित विस्तार भएको मन्त्री परिषदमा रासोपाबाट डिपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली काङ्ग्रेसका 3 जना मन्त्रीले राजीनामा दिएका छन्। उनीहरूले मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै राजीनामा दिँदै सरकारबाट बाहिरिएको जानकारी दिएका हुन्। नेपाली काङ्ग्रेसबाट अर्थमा वेदराज सिंह, सामाजिक विकासमा खड्कबहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कृष्णकुमार विशी मन्त्री बनेका थिए। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णालीमा पनि राजीनामा दिएको मन्त्रीहरूले जानकारी दिए। माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन पनि फिर्ता लिएको उनीहरूले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। उनीहरू गत वैशाखमा मात्रै मन्त्री भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारतले नयाँ सत्ता गठबन्धन मन नपराएको खुलासा गरेका छन्। पार्टीको पदाधिकारी बैठकमा बोल्दै प्रचण्डले यस्तो खुलासा गराएका हुन्। प्रचण्डले बैठकमा भारतीय राजदूतले आफूलाई भेटेर यो गठबन्धन भारत विरोधी रहेको बताएको एक पदाधिकारीले जानकारी दिए। उनका अनुसार नेपाली काङ्ग्रेससँगको गठबन्धन टुटाई नेकपा एमाले लगायतका दलसँग भएको नयाँ सत्ता गठबन्धनबाट भारत रुष्ट बनेको छ। भारत र संयुक्त राज्य अमेरिका कुनै पनि हालतमा माओवादी र एमाले सँगै आएको देख्न चाहँदैनन्। चीन भने दुई कम्युनिस्टको मिलन होस् भन्ने चाहन्छ। 2017मा दुई कम्युनिस्टको चुनावी गठबन्धन र पछि एकीकरण हुँदा यसको श्रेय चीन भएको चर्चा त्यो बेला चलेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। उनले हिजो सबै मन्त्रीहरूलाई बर्खास्त गरी 4 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। सरकारमा नयाँ गठबन्धनबाट 3 जनाले शपथ लिए पनि उनीहरूलाई कुनै पनि जिम्मेवारी नतोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। हिजो सोमबार साँझ माओवादीबाट हितबहादुर तामाङ, एमालेबाट पदम गिरी र रासोपाबाट डोलप्रसाद अर्यालले शपथ लिएका थिए। राष्ट्रपति कार्यालयका अनुसार सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री दाहालको हातमा छ। प्रधानमन्त्रीले हेर्ने गरी अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी तोकिएको छ। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्रविधि, सहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्याको जिम्मा पनि प्रधानमन्त्री दाहालको हातमा छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादी केन्द्रसँगको गठबन्धन काङ्ग्रेसलाई निकै महँगो साबित भएको प्रतिक्रिया दिएका छन्। आज मंगलबार बिहान सामाजिक सञ्जालमा लेख्दै नेता कोइरालाले कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन काङ्ग्रेसलाई महँगो साबित भएको टिप्पणी गरेका हुन्। गठबन्धन बन्नु र तोडिनु सामान्य भए पनि सोमबारको घटना सामान्य होइन। यो घटना सिर्जना हुनुमा पार्टीका नेताको हट पनि कारक रहेको कोइरालाको आरोप छ। यसमा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवार भएका छन्, उनले प्रश्न गर्दै भने। उनले भविष्यका लागि सहज बन्न आग्रह गरेका छन्। सोमबार प्रधानमन्त्री दाहालले गठबन्धन फुटाएपछि काङ्ग्रेसमा भूकम्प गएको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भनिन्छ राजनीतिमा सर्प र भ्यागुताको पनि बिहे हुन सक्छ, यसमा आश्चर्य मान्नुपर्ने केही छैन। एकाएक रातारात सत्ता गठबन्धन टुटेर नयाँ गठबन्धन बनेको छ। काङ्ग्रेससहितको गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्ड यतिखेर एमालेसँगको गठबन्धनमा आजबाट सुरुवाती चरण थालेका छन् र आज 4 जना मन्त्रीले शपथ समेत लिन थालेका छन्। रातारात गठबन्धन उल्टिएपछि उता काङ्ग्रेसको निद्राहराम भएको छ भने छैटौँ पटक प्रधानमन्त्री बन्ने सपना देउबाको टुटेको छ। उता माधव कुमार नेपाल पनि हरेक भाषणमा प्रधानमन्त्री बन्दैछु भन्दै हिँडेका माधव कुमार नेपाल पनि यतिखेर तनावमा छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नयाँ सत्ता गठबन्धनबाट पहिलो चरणमा 3 नेताहरू मन्त्रीको शपथ लिँदैछन्। नयाँ बनेको सत्ता समीकरणबाट माओवादी, एमाले र रासोपाबाट एक एकजना मन्त्री बन्ने पक्का भएको छ। पहिलो चरणमा नेकपा माओवादी केन्द्रबाट हितबहादुर तामाङ, एमालेबाट पदम गिरी र रासोपाबाट डिपी अर्यालले बिना विभागीय मन्त्रीको शपथ आजै लिने भएका छन्। प्रधानमन्त्री प्रचण्ड शीतल निवास पुगेर यी 3 मन्त्रीहरूको शपथबारे राष्ट्रपतिलाई जानकारी गराइसकेका छन्। उता माधव कुमार नेपाल भने परिस्थिति हेरेर सरकारमा जाने तयारीमा छन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग त्यति घनिष्ठ सम्बन्ध राख्ने व्यक्तिमा पनि पर्दैनन्, किनकि कम्युनिस्ट फुटाएर उनी काङ्ग्रेसको पुच्छर बनेर हिँडेका थिए। आज उनी प्रचण्डले धोका दिएपछि यता न उता हातमा जुत्ता जस्तो भएको छ। दर्शक महानुभाव, त्यसैगरी केन्द्रमा नयाँ सत्ता समीकरण बनिसके प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको प्रतिक्रिया दिएका छन्। सुखानी सहितका परिवारसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनले यस्तो बताएका हुन्। शहीदप्रति उच्च सम्मान छ। आजको मितिदेखि कम्युनिस्ट एकताका लागि थप पहल गरेका छौँ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सोमबार काङ्ग्रेससँगको सहकार्यमा ब्रेक लगाएर प्रधानमन्त्री प्रचण्ड एमाले, रासोपा र जसपाको नयाँ गठबन्धनमा फर्किएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठक बोलाएका छन्। देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा बैठक बोलाएका हुन्। सत्ता गठबन्धन भत्किएपछि नयाँ रणनीति तय गर्न देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका हुन्। गत पुस 10मा तत्कालीन पाँच दलीय गठबन्धनको साथ छाडेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले सहितको समर्थनमा प्रधानमन्त्री भएपछि काङ्ग्रेस सत्ता विमुख भएको थियो। गत फागुन 12मा पुस 10 को कोर्स करेक्सन भएपछि सत्ता काङ्ग्रेसको कमब्याक भएको थियो। काङ्ग्रेस नेतृत्वको गठबन्धन एक वर्ष नपुग्दै पुनः भत्किएको छ। देउवा प्रचण्डसँग रिसाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले महासचिव शङ्कर पोखरेलले हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। उनले एमाले र माओवादीबीच सरकारको नेतृत्व गर्नेबारे कार्यकाल कति हुने भन्ने बारे गृह कार्यकै चरणमा रहेको जानकारी दिए। हाल माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेकाले अर्को कार्यकालबारे समझदारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने उनको भनाइ छ। हाल प्रचण्डकै नेतृत्वमा सरकारमा हामी जाने समझदारी भएको छ। उनले भने, दुई पार्टीले कति कति समय सरकारको नेतृत्व गर्ने बारे गृह कार्य भइरहेको छ। पोखरेल नयाँ गठबन्धन बनाउने कार्यदलमा थिए।
नेकपा एमालेको काङ्ग्रेस माओवादी गठबन्धन भत्काउने मूल रणनीति लिएका थिए। हाल दाहालकै नेतृत्वमा सरकारमा गएर अगाडि बढ्ने निर्णय एमालेको छ। माओवादीका एक नेताका अनुसार उनले माओवादी गठबन्धन बनेकै दिनदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने मौखिक समझदारी भएको छ। माओवादीका एक वरिष्ठ नेताले अबदेखि आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने बताए। नयाँ गठबन्धन बनेको मितिदेखि आधा आधा कार्यकाल दुई पार्टीको सरकारको नेतृत्व हुनेछ। ती नेताको भनाइ छ 2084 को निर्वाचनसम्म सहकार्य गर्ने समझदारी बनेको छ। यसरी हिसाब गर्दा दाहालले अझै करिब 1.5 वर्ष सरकारको नेतृत्व गर्ने र बाँकी कार्यकाल ओलीले गर्नेछन्। 2074 को निर्वाचनपछि बनेको एमाले माओवादी गठबन्धन सरकारमा ओली प्रधानमन्त्री भएका थिए। त्यसपछि जेठमा दुई पार्टीबीच एकता हुँदा ओली र दाहाल पार्टी अध्यक्ष बनेका थिए। ओली र दाहाल करिब 3.5 वर्षपछि एउटै पार्टीमा रहेका थिए। सर्वोच्चले 2077 फागुन 23मा एमाले र माओवादी बिउताएपछि ओली र दाहाल अलग भएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच गृह मन्त्रालय कसले लिने भन्नेमा रस्साकसी चलेको छ। 2079 पुस 10 गते एमालेको समर्थनमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउँदा रासोपा सभापति लामिछानेलाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी दिएको थियो। त्यसैमा टेकेर लामिछानेले आफ्नो पार्टीले उपप्रधानमन्त्री सहित गृह मन्त्रालय पाउनुपर्ने अडान राखेका छन्। उपप्रधानमन्त्री सहित गृह मन्त्रालय पाउँदा पार्टीबाट आफूले नेतृत्व गरेर सरकारमा जाने चाहना लामिछानेको छ। तर एमालेको विकसित पछिल्ला घटनाक्रम देखिएर गृह मन्त्रालय आफ्नो पार्टीले लिन चाहिरहेको एक नेताले बताए। अर्थमन्त्री माओवादीका उपमहासचिव वर्षमान पुनलाई बनाउने बलियो सम्भावना छ। स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले उपप्रधानसहित गृह मन्त्रालय आफूले पाउनुपर्ने अडान राखेका छन्। गृह मन्त्रालयमा टुङ्गो लागि नसकेका कारण रासोपाबाट पार्टीका उपसभापति डिपी अर्याललाई सफल गराउने तयारी गरिएको छ। उनको मन्त्रालयको विषय पनि टुङ्गो लागिसकेको छैन। खास गरी गृह मन्त्रालय कसले लिने भन्नेमा एमाले र रासोपा बीच मुख्य रस्साकसी छ। एमालेका एक नेताले भने रासोपाका एक नेताले गृह मन्त्रालयलाई सरकारमा सहभागिताको शर्त बनाइसकेको सङ्केत गरे। मुख्य कुरा मन्त्रालय भन्दा पनि सार्वजनिक सेवा र सुविधामा डेलिभरी गर्ने कुरा मुख्य कुरा हो। जुन मन्त्रालय पाउँदा पनि राम्रो काम गरेर देखाउन सक्दा हुन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। रासोपाका एक नेताले भने मन्त्रालय बाँडफाँडका विषयमा संवाद गर्न सचिवालय बैठकले पार्टी सभापतिलाई जिम्मा दिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहालले कोल्टी फेरेर नयाँ सत्ता समीकरण बनाउँदा यसको असर प्रदेश सरकारसम्म पर्ने भएको छ। काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी मिलेर बनेको गठबन्धन भत्किएपछि प्रदेश सरकारहरू पुनर्गठन हुने देखिएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी उन्मुक्ति सहित बनेको नयाँ गठबन्धनको गणितका आधारमा ती सरकार बन्नेछन्। राष्ट्रिय सभा अध्यक्ष मन्त्रीको हेरफेर, राष्ट्रिय सभामा काङ्ग्रेसले दिएको धोका र राष्ट्रिय सहमति महासमिति बैठकमा माओवादी सशस्त्र युद्धको व्याख्यालाई लिएर काङ्ग्रेससहित बढेको दूरी अन्ततः गठबन्धन विघटनको बिन्दुमा पुगेको हो। कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेश सरकारबाट काङ्ग्रेसका मुख्यमन्त्री बाहिरिने सम्भावना छ भने अरू मन्त्रीले सरकार छान्नुपर्नेछ। बागमती कर्णाली प्रदेशमा माओवादीको मुख्यमन्त्रीले निरन्तरता पाउने सम्भावना छ। मधेसमा पनि सरकारको नेतृत्व जसपाले लिने निश्चित प्राय छ। काङ्ग्रेस सङ्घसहित सातै प्रदेशबाट बाहिरिने छ भने त्यहाँ नेकपा एमालेको प्रवेश हुने देखिन्छ। सङ्घीय संसदमा 21 सिट भएको रासोपाको सङ्घीय सरकारमा मात्र सहभागिता हुनेछ। रासोपाको प्रदेशमा प्रतिनिधित्व छैन। काङ्ग्रेस र माओवादी बीच गठबन्धन तोडिएपछि एमाले एक वर्ष 9 दिनपछि पुनः सत्तामा जाँदैछ। राष्ट्रपति कसलाई बनाउने विषयमा एमाले र माओवादी बीच कुरा नमिलेपछि गत फागुन 12मा एमाले सरकारबाट उछिटिएको थियो। त्यसपछि एमाले सङ्घसहित सातै प्रदेशबाट सरकारबाट बाहिरिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गरे। उदाहरण प्रस्तुत गर्दै महासचिव पुनले पञ्चायतकालमा 7,500 किलोमिटर बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर पुगेको बाटो बताएका छन्। उनले गणतन्त्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको जनाए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने सङ्कल्प गरेको भन्दै युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था रहेको जनाएका छन्। उनले सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले भने, म यहाँहरूलाई के भन्न चाहन्छु भने 30 वर्षको पञ्चायत र 15 वर्षको राजतन्त्रात्मक संसदीय व्यवस्था हेरौँ, त्यसयता 15 देखि 16 वर्ष हेर्ने हो भने तुलनात्मक रूपमा आँकडामा हेर्दा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खेलकुद सबै क्षेत्रमा तीव्र विकास भएको छ। गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रतामा विकास भएको छ। आर्दव प्रधानमन्त्री ज्यूले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने सङ्कल्प गर्नुभएको छ। युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई काम गर्ने सङ्कल्प भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दाबीको कारण काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्ध चिसिएको छ। खास गरी राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेद्वार पराजित भएपछि माओवादी नेतृत्व काङ्ग्रेससँग असन्तुष्ट बनेको हो। नेकपा माओवादी केन्द्रका अधिकांश नेतृत्व तहका नेताहरूले काङ्ग्रेससँगको सहकार्य पुनर्विचार गर्नुपर्ने आवाज उठाएको बेलामा अहिले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुखमा सत्ता गठनका दुई मुख्य घटक काङ्ग्रेस र माओवादी वारपारको स्थितिमा आइपुगेका छन्। 29 फागुनमा हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीले उम्मेदवारी दिने घोषणा गरेको छ। यसअघि 11 माघमा भएको राष्ट्रिय सभाको निर्वाचन अघि नै माओवादी र काङ्ग्रेसबीच राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौलाले अगाडि सार्ने भद्र सहमति भएको थियो। तर प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै त्यति बेला अर्कै परिस्थिति भए पनि अहिले त्यो परिस्थिति फेरिएको भन्दै आफूले पनि काङ्ग्रेससँगको सहकार्य तोड्ने बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने वर्तमान गठबन्धनमा कुनै समस्या नभएको भन्दै कुनै पनि हालतमा नटुट्ने दावी गर्छन्। प्रधानमन्त्री दाहालसँग यो बीचमा एमाले अध्यक्ष ओलीले निरन्तर भेटघाट गरेका छन्। उनीहरू सत्ता सहकार्यको लागि सहमति नजिक पुगेको जानकारी आएको छ। प्रधानमन्त्री प्रचण्डले पनि एमालेकै साथ र समर्थनमा राष्ट्रिय सभाको अध्यक्षको लागि उम्मेदवारी दिने भनेर पार्टीबाट निर्णय गराएको भन्ने बारे काङ्ग्रेस पदाधिकारी बैठकमा छलफल भएको छ। पदाधिकारी बैठकमा अधिकांश नेताले सभापति देउवालाई माओवादीलाई विश्वासमा लिन आग्रह गरेका छन्। देउवाको दूतको रूपमा रहेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरिसकेका छन्। काङ्ग्रेसले अब राष्ट्रिय सभाको अध्यक्षमा माओवादीलाई नै दिने सहमति गरे पनि प्रचण्ड एमालेसँगको सहकार्यको लागि धेरै टाढा पुगेका छन्। सत्ता सहकार्यको लागि पटक पटक ओली र प्रचण्डबीच एक्ला एक्लै वान टु वान वार्ता भएको छ। एमाले नेतृत्वले भने समय घर्किएपछि सहमति गर्नुको अर्थ नहुने भन्दै आज र भोलिमै सहकार्यको लागि सहमति गर्न दबाब दिएको छ। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आजै साँझ ओलीसँग निर्णायक वार्ता गर्ने तयारी गरेका छन्। आज बिहान मात्रै एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका छन्। खनाल पनि पछिल्लो समय वामपन्थीहरूको एकताको पक्षमा सक्रिय भएका छन्। ओली र दाहालबीच सहमति भए नेपालका सबै वाम एक ठाउँ आउने सम्भावना रहेको छ। काङ्ग्रेस महासमिति बैठकमा भएको छलफल र लिएका निर्णयबाट दाहाल र ओली सहकार्यको लागि नजिकिएका हुन्। खास गरी काङ्ग्रेस महासमिति बैठक मार्फत हिन्दू राष्ट्रको लागि हस्ताक्षर अभियान चलाइनुले काङ्ग्रेस कतै हिन्दू राष्ट्र हुँदै राज संस्था फर्काउने गरी अगाडि त बढ्दैन भन्नेमा दुई नेताबीच कुराकानी चलेको छ। काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर गरेको निर्णयबाट प्रधानमन्त्री प्रचण्ड बिच्किएका छन् र फेरि एमालेसँग सहकार्य मनस्थितिमा पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत 13 वर्षीय बालिका शालिन पोखरेलको शङ्कास्पद मृत्युपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा भेटिएकी उनको मृत्यु आत्महत्या नभई बलात्कारपछि हत्या भएको कुरा सार्वजनिक भएसँगै घटनाको छानबिन गरी दोषीहरूलाई कडा कारवाही गर्न जनदबाब निकै बढेको थियो। दबावपछि प्रहरीले स्कुलका प्रिन्सिपल प्रधानाध्यापक 60 वर्षीय बालहरि देवकोटा, सहायक प्रिन्सिपल 40 वर्षीय किरण अधिकारी र वार्डेन 48 वर्षीय कमल पौडेललाई पक्राउ गरेको छ। शालिन पोखरेल आफू बस्ने कोठामा झुन्डेको अवस्थामा भेटेकी थिइन्। उनका परिवारले हत्या भएको दावी गरे पनि स्कुल व्यवस्थापन, चितवनका निजी विद्यालय सञ्चालक र प्रहरीले भने हत्या नभई आत्महत्या भएको दावी गर्दै आएका थिए। बालिकाका बाबुले चितवनमा पोस्टमार्टम गर्दा चलखेल हुन सक्ने र गलत रिपोर्ट निकाल्न सक्ने आशंका गर्दै काठमाडौँ लगेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याएर परीक्षण गर्दा शालिनको बलात्कारपछि हत्या भएको देखिएको थियो। पीडित पक्षले पटक पटक केटानी जाहेरी दिँदा खोज्दा प्रहरीले नलिएको केटानी गरिएका व्यक्तिको नाम हटाउन दबाब दिएको, मृतक बालिकाका काकालाई यातना दिएर थुनामा राखेको बताउँदै आइरहेको थियो। शालिनको मृत्यु प्रकरणले सामाजिक सञ्जाल मार्फत घटनाको छानबिन र दोषीमाथि कारवाही गर्न सरकारलाई चर्को दबाब परेको थियो। यो घटना पनि निर्मला पन्तको जस्तो दोषी पत्ता नलाग्ने अवस्था आउन सक्ने धेरैको चिन्ता रहँदै आएको छ। प्रहरीले अनुसन्धानका लागि 3 जनालाई हिरासतमा लिएको छ। शालिन पोखरेल गत फागुन 12मा पंखामा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्।